नमस्कार दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज डट कममा हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधि पस्किन बीबीसी न्युजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुता म आरओ श्रेष्ठ उपस्थित भइसकेको। दर्शक
नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस मेरो बाजेको पनि पार्टी हो, मेरो बुवाको पनि पार्टी हो, मेरो पनि पार्टी थियो हिजो, तर आज म छैन, कारणहरू छन्। त्यस कारणले हिजो नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसले गरेको हरेक आमूल परिवर्तनको कुरामा आफ्नै इतिहासहरू छ। अब त्यतिले मात्र पुग्दैन। नेपाली काङ्ग्रेसभित्र एउटा गगन थापा बृहस्पतिको रूपमा हामीले उदाएका देखेका छौँ। अब पुग्दैन, नेपाली काङ्ग्रेसभित्र गगन थापा 4-5 जना जन्मिनुपर्छ अनि नेपाली काङ्ग्रेसभित्र आमूल परिवर्तन ल्याउन सक्छ। यो मेरो हाम्रो बुझाइ हो। त्यसकारणले म अनुरोध आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई साँच्चीकै बीपीको समाजवादलाई पनि पुग्दैन, बीपीको समाजवादलाई आत्मसात गर्दै अब संघीय समाजवाद चाहिन्छ। अब नेपाललाई समृद्धितिर लानको निमित्त त्यो संघीय समाजवाद हाम्रो पार्टीले बोकेको छ। त्यस कारणले सम्पूर्ण नेपाली देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अनुरोध आग्रह गर्छौँ, संघीय समाजवाद नै एउटा विकल्प हो नेपालको निकास दिनलाई। त्यस कारणले देश अनिर्णयको बन्दीमा गुज्रिरहेको थियो, देशलाई निकास दिने काम हाम्रो पार्टीले गरेको छ र चुनावी गणितीय हिसाबमा चौथो भयो होला, पाँचौँ भयो होला, छैटौँ भयो होला, प्रथम भयो होला, द्वितीय भयो होला, त्यसप्रति हाम्रो हर्ष छैन, खुसी छैन। एउटै कुरामा हर्ष छ, देश र जनताले जितेको छ। देशको संविधान कार्यान्वयनको उल्टो दिशाबाट भए पनि अलिकति प्रारम्भ अगाडि बढेको छ। यो हाम्रो ठाउँमै हामीले नचाल नचाल्दै पनि हिँड्नुपर्ने परिस्थिति देशमा आयो, त्यसलाई हाम्रो पार्टीले सहर्ष स्वीकार्दै तपाईँको सहयोग साथ गर्दै अगाडि बढेको छ। त्यस कारणले यो एउटा आफ्नो पक्ष। र अर्को कुरा म के भन्न चाहन्छु भने, र यो जुन विषयवस्तु पस्किनु भएको छ नेपालको संविधान कार्यान्वयन र राष्ट्रियताको सवालमा जुन एउटा प्रत्यक्ष अन्तर्क्रियाको कुरा राख्नु भएको छ, अत्यन्तै महत्त्वपूर्ण विषय पस्किनु भएको छ। यसको लागि तपाईँ प्रवास जो इजरायलका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसकारणले म एउटा आदरणीय नेतागणहरूलाई म अनुरोध आग्रह गर्न चाहन्छु, यो प्रवास भूमिबाट देशमा संविधान किन संशोधन हुन सक्दैन? नेपाली काङ्ग्रेस ठुलो दलको हैसियतले विपक्षमा रहेका प्रतिपक्ष नेकपा एमालेलाई साथमा किन ल्याउन सक्दैन? यो दायित्व, यो कर्तव्य ठुलो दलको हैसियतले प्रयास गरेको त हामी देख्छौँ, तर त्यो प्रयासभित्र कुटिल चालबाजी पनि हो कि भन्ने हामीलाई लागिरहेको छ। हामीले शङ्का गरिरहेका छौँ। त्यसकारणले हामी अनुरोध आग्रह गर्न चाहन्छौँ, यो देशको संविधान 2072 को संविधान संशोधन हुनैपर्छ, 1, 2, 3 हुनैपर्छ। किनभने यो संविधान अधुरो छ, यो अपुरो छ। नेपाली काङ्ग्रेसका नेतागणहरूले हाम्रै युवा प्रभावशाली नेता हाम्रो गगन थापाजीले पनि स्वीकारिसकेको कुरा हो। त्यसकारणले यो संविधान विभेदकारी छ। यो संविधान मधेसको हितमा छैन, पहाडको हितमा छैन, जनजातिको हितमा छैन, आदिवासीहरूको हितमा छैन, मुस्लिमको हितमा छैन, तपाईँको महिलाहरूको हितमा छैन, प्रवासी युवाहरूको हितमा छैन। त्यसकारणले यो संविधान संशोधन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसकारणले हिजो मात्र हाम्रा निवर्तमान गगन थापा स्वास्थ्य मन्त्रीको सवालमा 20 करोडको घोटालाको कुराहरू
नमस्ते फ्याफुल्ला जुझारु सम्झिने अत्यन्तै हामी।
श्रम mp.com ले तपाईँको आएछ। यो सत्य हो कि यो भ्रम हो? उहाँ हाम्रो अगाडि भएको हुनाले म यो प्रश्न तेर्साउन चाहन्छु। त्यसकारणले भ्रम र सत्य हो भने उहाँले पक्कै पनि अहिले चिरोफार गर्नुहुनेछ। यदि होइन भने गगन थापा जस्तो एउटा जुझारो देश र जनताको लागि पर्ने युवा नेतामाथि यो लान्छना लाउनु, यो समाचार लेख्नु कहाँसम्म उचित हो अनुचित हो, यो पनि तपाईँको राज्यका सम्बन्धित निकायले विवेक पुर्याउनु पर्ने अवस्थाहरू पनि देखेको छ। राजदूतावासले गरेको सङ्घ संस्थाको सूचीकरणको लागि धन्यवाद। सूचीकरणको सवालमा राजदूतावास स्थानीय निकाय हो कि त्यो पनि मैले बुझ्न सकेको छैन। सूचीकरणको सवालमा अनेक नेपालमा तपाईँको के अरे इजरायलका दिदीबहिनी दाजुभाइ विभिन्न सङ्घ संस्थालाई कथित भनेर तपाईँको एउटा आफ्नो वेबसाइटबाट चाहिँ तपाईँको सूचना प्रवाह गर्छ।
को हो कथित, कथित भनेको के हो? यो सवालमा मैले उहाँलाई क्वेसन गरेर तुरन्त तपाईँको त्यो हामी नेपाली जनताको हितमा नभएको, इजरायलवासी जनताको हितमा नभएको हुनाले मैले पुनः अवलोकन गर्न दिएर फेरि अर्को सूचना प्रवाह गरेको छ। त्यस कारणले यहाँ महामहिमज्यू जानुभयो। म यही मञ्चबाट महामहिमज्यूलाई अनुरोध गर्न चाहन्छु, मैले स्वागत गर्नु पनि पाएको छैन, उहाँलाई स्वागत गर्नु पनि चाहन्छु। र यो राजदूतावासले गरेको यो विभिन्न सङ्घ संस्थाको यो सूचीकरण मलाई लाग्छ यो हाम्रो केन्द्रीय नेताहरू आउनु भएको छ, देशको राज्य सञ्चालनमा बसेर आउनु भएको छ, यो उचित हो कि अनुचित मलाई थाहा छैन। र हामी सङ्घ संस्थाका जो संघ संस्थाका आधिकारिक जो अध्यक्षहरू छ, हामीले पनि बुझ्नुपर्छ महामहिमजीलाई कस्तो कार्यक्रममा, कस्तो सवालमा, कस्तो विषयमा हामीले निमन्त्रण गर्ने। र महामहिमजीले राजदूतावास, नेपाली राजदूतावासले पनि बुझ्नुपर्दछ कि कुन किसिमको कार्यक्रममा हाम्रो उपस्थिति अनिवार्य छ, यो पनि महत्त्वपूर्ण कुरा छ। त्यस कारणले यो कुरा, यो जो लिखित रूपमा तपाईँको सूचीकरण गरेर कुनै औचित्य छैन भन्ने म भन्न चाहन्छु। त्यसै कारणले म एउटा जोरदार, हामीले 2011 देखि तपाईँको यहाँ प्रवास भूमिमा बुद्ध जयन्ती मनाउँदै आएका छौँ। हामीले प्रारम्भ गऱ्यौँ सानो एउटा जातीय समाजबाट, तर आज हुँदाहुँदै तपाईँको जनजाति महासङ्घको नेतृत्वमा मनाइरहेछौँ। तर मैले माग गरिरहेको छु, मैले भनिरहेको छु बारम्बार, यो तपाईँको राजदूतावासले गर्नुपर्छ, राजदूतावासको नेतृत्वले र नेतृत्वमा गर्नुपर्छ बुद्ध जयन्ती मनाउँछ भनेर हामी माग गरेका छौँ। त्यस कारणले बुद्ध प्रवासमा जाने, विदेशमा जाने, कहाँबाट आयो, को हो तिमी, नेपाली, अनि त्यतिले पुग्दैन, बुद्ध जन्मेको देश, माउन्टेन एभरेस्टको कुरा इत्यादि कुराहरू। त्यस कारणले यो सत्य यथार्थलाई स्वीकार दिनु होला। म एक मिनटमा टुङ्गाइहालेँ। त्यस कारणले राजदूतावास, नेपाल सरकारले यो राष्ट्रका हस्तीहरूलाई, आहुतिहरूलाई, विभूतिहरूलाई, राष्ट्रका गौरव चिजहरूलाई सम्मान गर्न सिकियोस्, यो पनि म अनुरोध आग्रह गर्न चाहन्छु। त्यसो बजेटै छुट्याओस् तपाईँको, जहाँ जहाँ संसारमा जहाँ जहाँ राजदूतावासहरू छ त्यहाँ बजेट छुट्याएर राजदूतावासको नेतृत्वमा तपाईँको बुद्ध जयन्ती धुमधामका साथ, तपाईँको सम्मानका साथ मनाउनुपर्छ। मैले बुद्ध जयन्तीका लागि मात्रै भनिरहेको छैन, यस्तै तपाईँको समानुपातिक धर्मनिरपेक्षमा देश गइसकेको छ। त्यस कारणले सबै धर्मप्रति सम्मान गर्दै यो बुद्धको जुन किसिमको राष्ट्रिय स्वाभिमान छ त्यसलाई मैले अनुरोध आग्रह गरेको। त्यस कारणले म यति भन्दै अन्तमा पुनः हाम्रा मित्रबन्धुहरूलाई जुन किसिमको कार्यक्रम आज आयोजन गर्नुभयो, सिंहको कार्य समितिका साथीहरूलाई शुभकामना व्यक्त गर्दै अझै उन्नति प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै।
को पिछा गर्दै नेपाली काङ्ग्रेस पनि आउनुपर्छ र अहिलेको स्थानीय निर्वाचनमा यसको जनादेश नेकपा एमालेलाई दिएको छ। जनताको बहुदलीय जनवाद नेपालमा रहेका सम्पूर्ण राजनीतिक दलहरूले प्रतिपादन गरेको कुरा पनि सर्वविदित छ। तिनै कुराहरूलाई मध्यनजर राख्दै हामी प्रवासमा अब धेरै श्रम बेच्न विवश नपारियोस्। नेपाललाई एउटा श्रमिकहरू बेच्ने एउटा फ्याक्ट्रीको रूपमा स्थापना नगरियोस्। यथा सके जति सक्दो छिटो नेपाल फिर्ता गर्ने व्यवस्थाको अवस्था क्रेडिट गरोस्। यहाँहरू सरकारमा हुनुहुन्छ, यहाँहरू निर्णायक स्थलमा हुनुहुन्छ। हामीले अरू केही गर्नु पर्दैन। हामीले कमायौँ, 7-8 वर्षको अवधिमा हामीले कमायौँ। हामीले त्यो कमाएको चिज चाहिँ हामीले आफ्नो निर्धक्क रूपमा आफूले व्यापार बिजनेस गर्न सक्ने शान्ति सुरक्षाको मात्र व्यवस्था गर्नु पर्यो भने हाम्रो परिवार लगायत हाम्रो गाउँ पनि हामीले निर्माण गर्न सक्छौँ। शान्ति सुरक्षाको व्यवस्था हुनु पर्यो। देश एउटा विधिको शासन हुनु पर्यो। विधिको शासन ठिकै छैन। अघि भनेका साथीहरूले पनि धेरै कुराहरू भनिसक्नुभयो र हामीले नेताहरूलाई देवत्वकरण गरिरहेका छौँ। गगन थापा राम्रो नेता हो, म पनि प्रशंसा गर्छु, तर गगन थापा एकजनाले, विश्व प्रकाश एकजनाले मात्रै देश निर्माण गर्छु भनेर लागेर हुँदैन। देश निर्माण गर्नको निम्ति सिस्टमले क्रेडिट हुनुपर्छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दा म पनि एकजना स्वास्थ्य कर्मी, म लगायत धेरै स्वास्थ्य कर्मीहरू यहाँ चाहिँ इजरायलमा केयर गिभरमा हुनुहुन्छ। के केयर गिभरमा आउनको निम्ति स्वास्थ्य कर्मी योग्य हो त? पटक्कै होइन। विश्वका कुना कुनामा सर्टिफिकेट लिएर पुगेका नेपालीहरू छन्, तर उहाँहरूको योग्यता अनुसारको काम छैन। यदि कुनै पनि देशमा श्रम सम्झौता हुन्छ भने सर्टिफिकेटलाई मध्यनजर राखेर त्यो श्रम सम्झौता होस्। म जस्ता स्वास्थ्य कर्मी, एउटा पिएचसीको इन्चार्ज लगायत हेल्थ पोस्टको इन्चार्ज लगायत जिल्लाको इन्चार्ज स्वास्थ्य कर्मीहरू यहाँ आएर केयर गिभरमा आफ्नो श्रम बेच्नको निम्ति बाध्य पारेर नेपालमा एउटा चाहिँ सक्षम र दक्ष व्यक्तिहरूलाई श्रम बेच्नको निम्ति मात्रै क्रेडिट र उत्पादन नगरियोस्। यो म विनम्रताका साथ अनुरोध गर्छु। यहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ, उपयुक्त ठाउँमा निर्णायक स्थानमा पुग्नु।
भएको हुन्छ। त्यस कारणले अविलम्ब हाम्रो देश अब निर्माणको दिशातिर उन्मुख हुनुपर्नेछ। एकात्मक व्यवस्थाले सृजना गरेका सम्पूर्ण ध्वस्त भएका छन्। अब एउटा पूर्वको कुनै ब्राह्मण, पूर्वको कुनै एउटा घरती अथवा पश्चिमको एउटा दलित जनजाति सम्पूर्णका चाहिँ नेताहरूले एउटा उपयुक्त ठाउँमा पुग्ने व्यवस्था भइसकेको छ। त्यस कारणले अब हामी विकासको बाटोतिर लम्कनुपर्छ। यहाँहरू नेताहरूले हाम्रो इजरायलको एयरपोर्टमा झर्दै गर्दा त्यहाँदेखि यहाँ आउँदासम्म पनि मात्रै मनन गर्नुभयो भने हाम्रो नेपालमा धेरै विकास हुन्छ। हामी एयरपोर्टमा झर्दै गर्दा ट्याक्सीले दिएको दुःख अनि वरपरले दिएको झोला यत्र तत्र भएको कुराहरू सामान्य कुरा, अरू यहाँले केही गर्नु परेन। एयरपोर्टबाट तेल अभिभ आउँदासम्मको मात्रै यहाँले मनन गर्नुभयो भने हाम्रो लागि ठुलो उपलब्धि छ। त्यो सामान्य कुराको हामी अपेक्षा गर्दछौँ। देशमा अब सङ्क्रमणकालको अन्त्य हुँदै गर्दाखेरि नेपालमा हामीले रोजगारको स्तरमा सृजना गर्नतिर यो सरकारले लागोस्। त्यसपछि प्रवासमा हामी धेरै नेपाली छौँ, सक्छ देशमा रोजगारको स्थिति सृजना गरेर हामीलाई फिर्ता गर्न सकोस्। यति सक्दैन भने हाम्रो मताधिकारको व्यवस्था चाहिँ गरोस्। धेरै साथीहरू नेपाल छुट्टी जानुभयो, मतदान गर्न पाउनु भएन। निश्चित अवधिमा त्यो चाहिँ नाम लिस्टमा नाम लेख्नु पर्ने थियो, त्यो नाम लिस्टमा नाम नलेखे बापत भोट लिस्टमा नाम छैन, कसरी भोट हाल्ने? तर विश्व आज एउटा गाउँ ग्लोबलाइजेसन भइसकेको अवस्थामा हामीले पनि त विदेशबाट चाहिँ भोट गर्न सक्ने अथवा विदेशबाट चाहिँ हाम्रो नावली चाहिँ क्रेडिट गर्न सक्ने वातावरण गर्नको निम्ति पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। र संविधान संशोधनको बारेमा अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो र हरेक न्युजमा आइरहेछ, संविधान केमा संशोधन गर्ने? संशोधन गर्ने भनेर जसले जे भने पनि संशोधन हुनुपर्ने कुरा त होइन नि। राष्ट्र र राष्ट्रियतालाई स्वार्थमा राखेर मात्रै संशोधन हुन्छ। संविधान एउटा धार्मिक ग्रन्थ हो पक्कै होइन, संशोधन हुनुपर्छ। व्यावहारिक रूपमा प्रयोग गर्दै जाँदा जहाँ आवश्यक पर्छ त्यहाँ संशोधन गर्ने हो, तर त्यसको पनि त विधि प्रक्रिया छ नि त। म एउटा तीर्थ गौतमले भनेको ठाउँमा भएन भनेदेखि चुनावमा भाग लिन अथवा चाहिँ यो बहिष्कार गर्छु त्यो बहिष्कार भन्ने सङ्कीर्ण सोचले भएन। जनताको जनादेश लिएर त्यो दुई तिहाई मत लिएर त्यो संसदमा पुग्ने हो भने त पक्कै हुन्छ नि। आज के नेपाली काङ्ग्रेसले भने बमोजिमको संविधान छ? छैन। नेकपा एमाले भने बमोजिम छ? छैन। त्यसो भएको हुनाले आफूले भने बमोजिमको संविधान बनाउने हो भने त पक्कै दुई तिहाई बहुमत ल्याउनुपर्छ। विश्वको अभ्यासमा प्रजातान्त्रिक पद्धति नै सबभन्दा ठुलो हो। प्रजातान्त्रिक पद्धति अपनाइसकेपछि जनताको मतादेश लिन चाहिँ सक्नुपर्ने हुन्छ। त्यस कारणले म विनम्रता साथ यस इजरायलको भूमिबाट यहाँहरूलाई साँची राखेर भन्छु, अब देश विकासमा हामी जानुपर्ने हुन्छ। कृपया राजनीतिक सङ्क्रमणलाई टुङ्ग्याउनुहोस्, राजनीतिक सङ्क्रमणलाई अब टुङ्ग्याउनुहोस्। अति भइसक्यो नेपालीहरूलाई, किनभनेदेखि बाह्य हस्तक्षेप हो भनिन्छ। किनभने आफ्नै स्वदेशका नेताहरूको बिचमा चाहिँ राष्ट्र र राष्ट्रियतालाई थाती राखेर एउटा स्वार्थमा राखेर चाहिँ अगाडि बढिरहेको देखिन्छ। त्यो भएको हुनाले समग्रमा नेपाली र नेपालप्रति चाहिँ उद्घित हुँदै, नेपाल र नेपालीप्रतिको माया र चासो हुँदै एउटा राष्ट्र निर्माणको निम्ति सम्पूर्ण नेता महोदयहरूलाई अगाडि बढ्नको निम्ति म हार्दिक अनुरोध गर्छु। पक्कै पनि गभर्मेन्ट एउटा टाउको हो, त्यो टाउकोले निर्माण गरेको क्रेडिट गरेको अवस्था चाहिँ हामी नेपालीहरूले पालना गर्नुपर्ने हुन्छ। टाउकै मेन्टली डिस्टर्ब हो भनेदेखि त्यसले कुनै पनि गतिविधि सञ्चालन गर्न सक्दैन। टाउको अहिले पूर्ण रूपमा मेन्टली डिस्टर्ब छ। त्यस कारणले मेन्टलको डिस्टर्बलाई पूर्ण रूपमा उपचार भइसकेपछि मात्र त्यसले व्यवस्थापन गरेका सम्पूर्ण कुराहरू नेपाली जनताले मान्दै अगाडि बढ्नुपर्ने हुन्छ। मेन्टली डिस्टर्ब मैले यो अर्थमा भने कि सम्माननीय न्यायाधीशलाई देख्नु भएको छ तपाईँहरूले, आखिरी के रहेछ, नेपाल सरकारले ल्याइसकेको कुरा त त्यो पास हुनुपर्छ नि, आखिरी पास गराउन नहुने त्यो गलत हो, सर्लक्क फिर्ता गर्नु पर्यो। त्यस कारणले नेपाल सरकार पूर्ण रूपमा मेन्टली डिस्टर्ब छ। यहाँहरूले अब त्यो मेन्टली डिस्टर्बलाई करेक्सन गरेर समग्र देश र जनताको हितको निम्ति अगाडि बढाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। भन्दै म यहाँहरूले चिट आइसक्यो, माफ गर्नुहोला अलिकति मैले बढी भनेको भए भन्दै मेरा आफ्ना दुई शब्द चाहिँ यहीँ अन्त्य गर्दछु। जनसम्पर्क समितिले यो पार्टी गठन गर्दै गर्दाखेरि हामीले गठन
एउटा खम्बाबाट सपना बाँड्नु भएको छ। विदेशमा हामी बसेका जस्ता रोजगार बेचेर बसेका साथीहरूलाई सधैँ भन्नुहुन्छ, तपाईँहरू कतारको 55 डिग्रीको घाममा, साउदीको 46 डिग्रीको घाममा बस्नु भएको छ। तपाईँहरू आफ्नो मालिकलाई बिदा मागेर आउनुहोस्, नमस्ते गरेर आउनुहोस्, तपाईँहरूको रोजगारी सिर्जना गर्छु भनेर तपाईँले जुन भन्नुभएको छ त्यो कहिले पुग्छ नेताज्यू? पहिलो मेरो क्वेसन, त्यो कहिले पुग्छ? त्यो मेरा दुइटै respect, I do respect both leaders. तपाईँहरू एउटा कङ्ग्रेसको लिडर होइन, हामी नेपालीको लिडर हुन सिक्नुहोस्। राजनीतिभन्दा अगाडि इच्छा शक्ति छ, इच्छा शक्ति जुन तरिकाबाट तपाईँले हुनु भएको छ, जुन एउटा संसदमा एउटा म्याथमेटिक्स रूपमा टाउको गन्तीको हिसाब हुन्छ। हामी प्रवासमा भएका सम्पूर्ण साथीहरू रुन्छौँ, त्यसको अन्त्य होस्। आफ्नो पार्टीको लिडर हो। आज म काङ्ग्रेससँग आबद्ध संस्था थिएँ भने पनि म यही भन्थेँ, जुन तपाईँहरूको पार्टी सभापतिले जुन एक किसिमको।
यही सम्मानित स्टेजबाट म प्रश्न गर्न चाहन्छु प्रतिपक्ष दलहरूलाई। यही सभामा धेरै एमालेका साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु, किनकि मभन्दा बौद्धिक हुनुहुन्छ, उमेरले पनि धेरै नै सिनियर हुनुहुन्छ। तर अहिलेको परिस्थितिमा सम्माननीय केपी ओलीज्यूले जसरी काङ्ग्रेसलाई विभिन्न चरण र सभामा व्यङ्ग्य गर्दै हुनुहुन्छ, त्यो कुराको म घोर भर्त्सना गर्न चाहन्छु। 1992मा ब्राजिलमा विश्व सम्मेलन हुँदा नेपालबाट तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजा बाबुले प्रतिनिधित्व गर्नुभएको थियो र त्यो सम्मेलनमा क्युबेली कम्युनिस्ट नेता फिडेल कास्ट्रोले भन्नुभएको थियो गिरिजा बाबुलाई, म कम्युनिस्ट नेता हुँ, तर म नेपालका महान समाजवादी नेता स्वर्गीय बीपी कोइरालाले प्रतिपादन गर्नुभएको समाजवादको पनि त्यत्तिकै ठुलो प्रशंसक हुँ र उहाँले प्रतिपादन गर्नुभएको समाजवादको सिद्धान्त नेपालको राजनीतिक इतिहासमा कहिल्यै मेटिने छैन भनेर भन्नुभयो। तर नेपालका आयातित कम्युनिस्टहरू र त्यस पार्टीका नेता केपी ओलीजी भन्नुहुन्छ काङ्ग्रेसले यत्रो मत कसरी लिएर आयो? अब मङ्सिरदेखि काठमाडौँमा काङ्ग्रेसको खाल्डाखुल्डी बाटोहरू देखिँदैन, काङ्ग्रेसको जवानी सकियो। काङ्ग्रेस कुनै यो प्रस्टिट्युसन सेन्टर होइन, जवानी हुने र नहुने। केपी ओलीज्यू गर्भमा नआउँदै 104 वर्षीय राणा शासन फाल्ने र केपी ओलीज्यूको बुवा र हजुरबुवाको पुस्तालाई राणा शासनबाट मुक्ति दिलाउने पार्टी नेपाली कङ्ग्रेस हो। त्यसैले म गर्वका साथ भन्न सक्छु, चार तारे झन्डा नै मेरो सन्ततिको प्रतीक हुनेछ। चुनावको बेलामा विभिन्न ठाउँमा एमाले तामाको ताउलो र कुश र नगद दिँदै आफ्नो पल्टमा भोट पनि पारे भन्ने हल्लाहरू बजारमा आए। तर काङ्ग्रेस सकियो भनेर सत्य, अब यसै सन्दर्भमा काङ्ग्रेस सकियोस् भनेर केपी ओलीज्यू हुन त तपाईँले धर्मलाई त्यत्रो विश्वास गर्नुहुन्न होला। अब सत्यनारायणको पूजा लगाएर बालकोट दरबारमा ग्रह शान्तिको होम हाल्नुहोस्, काङ्ग्रेस सकियोस् भनेर। तर पनि काङ्ग्रेस सकिँदैन, किनकि काङ्ग्रेस आफै उम्रिन्छ। कम्युनिस्टलाई ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर रोप्नुपर्छ, एउटा वृक्षलाई रोपे जसरी रोप्नुपर्छ। यति भन्दै म मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यस सम्मानित स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद।
किन भन्दा तपाईँको धरातल पनि हामीलाई थाहा छ, मेरो धरातल पनि तपाईँलाई थाहा छ। त्यो भएको हुनाले हाम्रो योगदान के हो देशका लागि, त्यो पहिला हामीले सोचौँ र कुरा गरौँ। त्यो भएर हाम्रो पनि जिम्मेवारी छ, यो भन्न चाहन्छु साथीहरूलाई। र अर्को कुरा, हामीले चाहिँ यहाँ ठुल्ठुला कुरा गर्छौँ, एउटै अपार्टमा हामी मिल्न सकिन्छ, जात जातिका कुरा निकालिन्छ, अन्य कुरा निकालिन्छ, सङ्घ संस्थाका कुरा निकालिन्छ, हामी बाँच्छौँ, उ गर्छौँ, अनि भन्छौँ हामी देश बनेन, नेताले बिगारे। हाम्रो जिम्मेवारी के हो? पहिला त्यो हाम्रो जिम्मेवारी मनन गरौँ। यति भन्दै यो मेरा सम्पूर्ण इजरायलमा रहेका साथीहरूका लागि यो मैले भन्न चाहेँ। किन भन्दा अलिकति के अरे तपाईँहरूको धरातल थाहा हुँदा हुँदै पनि अलि ठुल्ठुलो कुरा गर्नुभयो यहाँ, अलि आफ्नो धरातलमा रहेर कुरा गर्नुहोस्, आफ्नो जिम्मेवारी के हो त्यो भन्न चाहेँ।
दर्शकबिन, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आगामी कार्यक्रममा फेरि भेट्ने बाचाका साथ बीबीसी अनलाइन न्युजका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता आरओ श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।